आफ्नो त चर्चा कमाउनु भएको छ नै, तर समग्र रूपमा हाम्रो नेपाललाई विश्व सामु चिनाउनु भएको छ। नेपालमा पनि यस्ता व्यक्तिहरू छन् है।
भएको उहाँले हाम्रो उहाँ एउटा गहना हो, आइडल हो। त्यसैले पनि हामी सबै सहभागीहरू लाभान्वित हुनुहुन्छ, खुसी हुनुहुन्छ यस कार्यक्रममा सहभागी।
कसैले फेरि त्यो धेरै लामो हुन्छ, त्यस्तो कहानी गराएर पढ्नुभन्दा हामीले सिधै पढेपछि चाहिँ सजिलो हुन्छ र मार्क्स ल्याउन सजिलो हुन्छ।
आँसु आउन नदिनु होला। जब जब त्यो आँसु आउँछ तब तब त्यो खुसीको आँसु मात्र होस्, तब तब त्यो गर्वको आँसु मात्र होस्। Thank you so much to all of you.
छैन, उहाँहरूले के यो ट्रेनिङ लिन उपयुक्त छ त?
मेरो विचारमा मोस्टली हामीहरूको चाहिँ ग्रामीण एकदमै कर्णाली स्टेटको स्पेसल्ली कुरा गर्दा धेरै जसो सरकारी।
नमस्कार, म अर्पण शर्मा। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ चुलबुले मिडिया। यो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you so much.
Biren नमस्ते, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ चुलबुले मिडिया। चुलबुले मिडियामा एक्सक्लुसिभ रिपोर्टको साथमा म सन्तोष कठायत उपस्थित भएको छु। हामी यति बेला कर्णाली प्रदेशको राजधानी सुर्खेत वीरेन्द्रनगर सनी हल रिसोर्टबाट तपाईँहरू समक्ष जोडिरहेका छौँ। तपाईँहरूलाई अवगत नै छ, मैले हिजो पनि भिडियो अपलोड गरेको थिएँ। मेमोरी किङ अर्पण शर्मा सुर्खेत वीरेन्द्रनगरमा सेमिनारको लागि आउनुभएको छ। ट्रस्ट एजुकेसनल सेन्टर सुर्खेतले सपोर्टेड गरेको उक्त कार्यक्रममा हामीले हिजो तपाईँहरूको माझमा सानो भिडियो क्लिप प्रस्तुत गरेका थियौँ र आज पनि अर्पण शर्माकै विषयमा रिलेटेड भएर कुरा गर्दैछौँ। अर्पण शर्मा सबैजनाले चिन्नुहुन्छ। उहाँले आफ्नो त चर्चा कमाउनु भएको छ नै, तर समग्र रूपमा हाम्रो नेपाललाई विश्व सामु चिनाउनु भएको छ। नेपालमा पनि यस्ता व्यक्तिहरू छन् है, नेपालमा पनि उदाहरणीय व्यक्तिहरू छन् है भनेर विश्व सामु चिनाउनु भएको छ नेपाललाई। एकदमै सल्युट गर्न चाहन्छौँ उहाँको यो प्रतिभाको लागि। र सेमिनार एटेन्ड गरेका पार्टिसिपेन्टहरूलाई समग्र रूपमा कस्तो भयो, कतिको इफेक्टिभ भयो उहाँको टिप एन्ड ट्रिक्सहरू भनेर पनि सोध्ने प्रयास गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्न अनुरोध गर्न चाहन्छु र भिडियोलाई फर्स्टमा लाइक गरिदिनु होला भन्न चाहन्छु र हामीसँगै रहनुहोला।
मान्छेले जसलाई पनि जे पनि भन्छन्, तपाईँले शान्त हुनु छ भने चाहिँ मेडिटेसन गर्नै पर्छ। मेडिटेसन अथवा योगा गर्नुहुन्छ भने तपाईँ यो लेभलको शान्त हुनुहुन्छ कि तपाईँको शान्तिपना भङ्ग गर्न सक्दैन कि। रिसाउन चाहनुहुन्छ रिस चाहिँ उठ्छ, फेरि चाहनुहुन्छ भने चाहिँ उठ्छ, अरूले रिस उठाउन सक्दैन। कोही कोही बेला रिस पनि काम लाग्छ। तपाईँको मम्मीलाई अथवा आमालाई एउटा साँपले टोक्न लागेको छ भने कहाँ भयो शान्त अनि खुसी भएर साँप यता हेर्दा यहाँ हेर्न नटोक्ला भनेर भन्नु त टोकिहाल्छ नि, उसले त आफ्नो काम गर्छ नि त। त्यति बेला तपाईँले आफूभित्र रिस ल्याउनु पर्ने हुन्छ कि। यो चाहिँ कन्सियस रिस हो, जानी जानी ल्याएको रिस हो। तर हामी चाहिँ अन्जानमा रिसाउँछौँ। एउटा उस्तै मान्छेलाई त रिसाएको त्यति बेला मात्र थाहा हुन्छ जब उसको हात अर्को मान्छेको गालामा पुगिसकेको हुन्छ, लामो त रिसाएको छु यार भनेर भन्छ त्यस पछाडि, होइन? त्यो शान्त मान्नको लागि तपाईँलाई रिस चाहिन्छ। त्यो बेला एकदमै होइन लठी लिएर हान्नुहुन्छ नि त, त्यसको लागि रिस चाहियो नि त। शान्तसँगले गर्नुहुन्छ भने मर्दैन त्यो, होइन? त्यही भएर यो तपाईँको भोलिन्टरी कुरा हुन्छ कि त्यसपछि चाहिँ जानी जानी ल्याउन सक्नुहुन्छ। अनि जब तपाईँ शान्त हुनुहुन्छ तब कोरियन भाषा होस् कि जापानिज भाषा होस् पस्छ, त्यस पछाडि चाहिँ पस्छ। ध्यान लाग्दैन भने भ्रामरी प्राणायाम गर्नु, होइन त भाइ?
सर,
लाग्दो रहेछ ध्यान भ्रामरी प्राणायाम गरिसकेपछि। हजुर,
योगा र मेडिटेसनमा फरक चाहिँ के छ?
योगा भनेको साइन्स हो, मेडिटेसन भनेको फिजिक्स, केमिस्ट्री, बायोलोजी हो। बस्नुहोस्, म मजाले बुझाउँछु है त। योगा भनेको एउटा ठुलो रुख हो। आसन प्राणायाम भनेको चाहिँ यो भनेको चाहिँ रुखको हाँगाहरू हुन् कि। योगामा चाहिँ सबै थोक पर्छ। योगामा यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि पर्छ, 8वटा पर्छ। जस्तो साइन्स पढ्छु भनेर हुँदैन नि, साइन्सको के पढ्छु त? फिजिक्स पढ्छु कि केमिस्ट्री पढ्छु कि बायोलोजी पढ्छु त, होइन? जसरी साइन्सको फिजिक्स, केमिस्ट्री, बायोलोजी हुन्छ, त्यसै गरी योगाको आसन हुन्छ, प्राणायाम हुन्छ अनि ध्यान हुन्छ। ध्यान भनेको चाहिँ योगाभित्र पर्छ कि, ध्यान आफैमा योगा होइन, योगाभित्र चाहिँ सबै थोक पर्छ, बुझ्नुभयो?
अनि सर, ध्यान चाहिँ गुरु बिना गर्न सकिन्न भन्ने ऊ भनेर आउँछन् कोही कोही चाहिँ, के हो?
सकिन्छ तर तपाईँलाई टेक्निक चाहिँ आउनुपर्छ। जस्तो मैले त कसैलाई गुरु मानेको छैन नि त आजसम्म जिन्दगीमा। मेरो गुरु छन् भने युट्युब र गुगल हुन्, एकदम ठुलो गुरु युट्युब र गुगल।
युट्युब र गुगल के मैले धेरै कुरा सिकेँ युट्युब र गुगलबाट, अनि आफैबाट सिकेँ, गल्तीहरू पनि गरेँ। गुरु भयो भने चाहिँ छिटै सिकिन्छ त्यही कुरा, एक्लै गर्नु खोज्यो भने चाहिँ गल्तीहरू धेरै गरिन्छ। गुरु बिना सिक्नै सकिँदैन भन्ने चाहिँ होइन, तपाईँ सिक्न सक्नुहुन्छ। एकलव्यले कसरी सिके त? गुरुको मूर्ति बनाएर सिकेको। गुरु त वास्तविक गुरु थिएन नि त। एकलव्यले कि जसको यो काटिएको थियो बुढी औँला, होइन? महाभारतको कहानी हामीलाई थाहा छ, याद छ? बुढी औँला काटेको थियो किन? किनभने अर्जुनलाई जित्छ भनेर एकलव्यको काटिएको थियो, काटिदिएको थियो बुढी औँला। दानमा मागेको थियो गुरुले, गुरु दक्षिणाको रूपमा, होइन? यिनको कुनै गुरु थिएनन्, यिनले एक्लै सिकेको जङ्गलमा। तर भनेर सोच्नु न। त्यही भएर जिन्दगीको सबैभन्दा ठुलो बदला भनेको भयङ्कर सफलता हो। तपाईँ सफल भइदिनुहोस्, यी तपाईँलाई जे पाए त्यही भन्ने मान्छेहरू जलेर मर्छन्, के गर्नै पर्दैन। र जाँदा जाँदै म तपाईँलाई के भन्न चाहन्छु भने now I let you give questions, किनभने धेरै ढिलो भइसकेको छ, अर्को पालि भेटौँ र। म जाँदा जाँदै तपाईँलाई के भन्छु भने चाहे जेसुकै गर्नुहोस्, राम्रो मान्छे चाहिँ बन्नु होला। किनभने हाम्रो यो समाजमा डक्टर, इन्जिनियर, टिचर, कसैको पनि पोलिटिकल लिडर कसैको पनि केही पनि कमी छैन, धेरै छन्, किरासहरू छन्, तर राम्रो मान्छेको कमी छ, जेन्युन मान्छेको कमी छ। त्यही भएर बी ए जेन्युन पर्सन। र आमा र बाबाको आँखामा कहिले पनि आँसु आउन नदिनु होला। जब जब पनि त्यो आँसु आउँछ, तब तब त्यो खुसीको आँसु मात्र होस्, तब तब त्यो गर्वको आँसु मात्र होस्। Thank you so much to all of you.
दर्शकवृन्द, यति बेला हामीसँग हुनुहुन्छ, तपाईँहरूले स्क्रिनमा देखिरहनु भएको छ, ट्रस्ट एजुकेसनल सेन्टर सुर्खेतका म्यानेजिङ डिरेक्टर हरि कँडेल सर मसँग हुनुहुन्छ। उहाँसँग थोरै कुराकानी गर्न चाहन्छु, कस्तो रह्यो समग्रमा सेमिनार भनेर। सर नमस्ते, स्वागत छ।
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, आरामै छ।
समग्रमा छोटोमा बताइदिनुहोस्, हजुरले सपोर्टेड गर्नुभएको थियो ट्रस्टले, समग्रमा अर्पण शर्मा सरको सेमिनार कस्तो रह्यो?
अब यो 2 दिने तालिम हो, हामी हिजो गऱ्यौँ र अहिले निरन्तर चलिराखेको छ। अब हामी उत्तरार्धतिर छौँ यो 2 दिने सेमिनारको। यस कार्यक्रममा विभिन्न उमेर समूहका व्यक्तिहरू हुनुहुन्छ, विद्यार्थीदेखि लिएर टिचरहरू हुनुहुन्छ अथवा चाहिँ अभिभावकहरू पनि हुनुहुन्छ। उहाँहरूको प्रतिक्रिया सुन्दाखेरि हामीले राम्रो छ एकदम, हामी यसरी गयौँ भने मेमोरी पावर अझ हाई गराउन सकिँदो रहेछ, आफ्नो कामप्रति चाहिँ अलिकति वफादार यसरी हुन सकिँदो रहेछ भन्ने खालको प्रतिक्रिया दिनुभएको छ। कार्यक्रम समग्रमा राम्रो भइरहेको छ। अवसर हो यो हाम्रा लागि। एउटा अर्पण शर्मा गिनेज बुकमा नाम लेखाएको व्यक्ति मात्र नभएर समग्र देशको र हामी 3 करोड नेपालीको नाम चाहिँ गिनेज बुकमा लेखाउनु भएको हो उहाँले। हाम्रो उहाँ एउटा गहना हो, आइडल हो। त्यसैले पनि हामी सबै सहभागीहरू लाभान्वित हुनुहुन्छ, खुसी हुनुहुन्छ यस कार्यक्रममा सहभागी हुँदा। आउने र कोरियन पढिराखेका विद्यार्थीहरूलाई विशेष गरिकन फोकस गराउने योजनामा छौँ भने फेरि हामी दसैँ तिहार पछाडिको कार्यक्रममा पनि कोरियन भाषा पढ्ने विद्यार्थीहरूलाई पनि लक्षित गरेर अर्पण शर्माले विभिन्न ठाउँमा चाहिँ यो टेक्निकहरू दिनुभएको छ, त्यसलाई फलो गरेर योभन्दा अघिल्ला वर्षहरूमा हेर्दाखेरि चाहिँ विद्यार्थीहरूले राम्रो नतिजा हासिल गरेको भन्ने हामीले पाएका छौँ र त्यसैको आधारमा अथवा विद्यार्थीहरूको माग अनुसार मैले यो कुरा पनि राखौँला भनेर भनेको छु भने अन्य विभिन्न क्षेत्रका व्यक्तिहरूलाई त उहाँको क्लास छँदैछ, विशेष गरी कोरियनलाई पनि जोड दिनेमा छौँ हामी। धन्यवाद।
आगामी दिनमा पनि ट्रस्ट एजुकेसनल सेन्टरले यस्ता उदाहरणीय सेमिनारहरू गर्दै जाओस्, शुभकामना।
हुन्छ, हामी अब तिहार लगत्तै फेरि यति बेला चाहिँ हामीले यो बोर्डिङ स्कुलका विद्यार्थीहरूलाई चाहिँ यो एक्जाम भनेर त्यति धेरै फोकस गरेका छैनौँ। तिहार लगत्तै फेरि हामी स्कुल तथा बोर्डिङ स्कुलहरूका विद्यार्थीहरूलाई फोकस गरेर यस्तै एउटा कार्यक्रम चलाउँछौँ, सेमिनार भने त्यसबाहेक पनि हामी युवाहरूलाई लक्षित गर्दै रमेश परसाईलाई पनि सुर्खेतमा बोलाउने कि भनेर युवाहरूले एउटा माग गर्नुभएको छ। त्यो कार्यक्रमको विषयमा पनि मैले सोचिराखेको छु भने यस्ता कार्यक्रमहरू हामी अब निरन्तर अगाडि बढाउने कोसिसमा छौँ।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद। हस्।
फाइनल्ली अर्पण शर्मा सरको सेमिनार सकिसकेको छ वीरेन्द्रनगरमा सञ्चालित 2 दिने, र हामीले यहाँनिर पार्टिसिपेन्टको प्रतिक्रिया लिने प्रयास गरिरहेका छौँ। म सोध्न चाहन्छु, नमस्ते, स्वागत छ हजुरलाई।
नमस्ते, मेरो नाम रत्ना विक, मेरो घर चाहिँ गुर्बाकोट नगरपालिका वडा नम्बर 9 बोटेचौर सुर्खेतमा हो। म यसमा सहभागी हुन पाउँदा आफूलाई एकदमै खुसी लागिरहेको छ।
र एक्सपेक्ट गर्नुभएको थियो नि जुन म सेमिनार एटेन्ड गरेपछि यो कुरा सिक्छु है भनेर, त्यो पाउनुभयो कि नै? अथवा अर्पण शर्माको सेमिनार एटेन्ड गरेपछि मैले यो यो कुरामा जान्ने हुन्छु भन्नुभएको थियो, अथवा के कुरामा जान्नुभयो अथवा के पाउनुभयो?
मलाई चाहिँ लागिरहेको थियो उहाँको भिडियो हेरेँ मैले पहिले होइन। पहिले त म उहाँलाई धन्यवाद दिन चाहन्छु, किन भन्दा विश्वकै एउटा नेपालले एउटा सगरमाथाको हाइटले चिनाएको थियो, आज बौद्धिकता नेपालमा पनि छ है, बौद्धिक मान्छे भनेर चिनाउनु भएको छ होइन। र म एउटा टिचर भएको नाताले मैले क्लासमा पढाउँथेँ बच्चालाई, पढाउँदा उनीहरूलाई कसरी पढाउने, कसरी स्मरण गराउने आफैलाई नै मलाई एकदमै गाह्रो जस्तो लाग्थ्यो कि है।
हजुर,
मैले केही त आफूले शिक्षक सेवा पढ्दाखेरिका केही ट्रिकहरू लगाउँथेँ, तर त्यो सबै बच्चाहरूले लिन सक्थेनन्। तर आज मलाई कस्तो लागिरहेको छ भन्दा उहाँले जब यो विभिन्न चित्रहरू हरेक शब्दलाई चाहिँ चित्रमा उतारेर नै सिक्नुपर्छ भन्ने खालको सिकाइदिनु भएको छ होइन। त्यो सिकाइमा मैले हिजो मेरो बच्चालाई नै प्रयोग गरेँ। यहाँबाट लगभग 35 किलोमिटर टाढा रामघाट हो, यहाँबाट छिन्चुको नजिकै। त्यहाँबाट आउने समयमा मैले बच्चालाई विभिन्न ठाउँहरू भन्न लगाएँ कि त्यहाँबाट यहाँसम्म पर्ने ठाउँहरू के हो त। हामी देख्दा चाहिँ एकदमै हार्ड एन्ड कुरा गरेर आउँछ, सिम्पल कुरा नै हामीलाई याद नगर्ने बानी हुन्छ। त्यहाँबाट यहाँसम्म बाबुले त्यो ठाउँहरू भन्दै आए, मलाई कति खुसी लाग्यो। अब त्यो ठाउँमा उनीले जानेको पढेको कुरालाई चित्रको माध्यमबाट ठक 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 राख्न सकेको उहरू छ नि होइन।
समग्रमा अर्पण शर्माको प्रोग्राममा एटेन्ड गरेपछि एकदमै खुसी हुनुहुन्छ, सन्तुष्ट हुनुहुन्छ?
एकदमै खुसी लागिराखेको छ, गर्न सकिन्छ।
हस् हस् हस्, धन्यवाद हजुरलाई, धन्यवाद।
धन्यवाद।
हजुरको शुभ नाम, कहाँदेखि आउनुभयो अनि अर्पण शर्माको सेमिनार एटेन्ड गर्नुभयो, कस्तो पाउनुभयो?
विनम कँडेल, पिपिरा सुर्खेत। हजुर,
त्यहाँ हुन्छ नि, म यो सेमिनारमा पुगेपछि
एकदमै रमाइलो रहेछ। झन् प्लस टूको स्टुडेन्टको लागि त सबैभन्दा फलदायी नै रहेछ। टिप्सहरू दिनुहुन्छ, हामीले बाहिर पढिरहेको कति गलत छ भन्ने पनि बताइदिनुहुन्छ र हामीले त्यहाँ पढ्ने र अबदेखि हामीले सुधार्नुपर्ने के छ त्यो कुराहरूलाई पनि जानकारी दिनुहुन्छ र अब हामीले त्यसमा त्यही अनुसार पढ्यौँ भने कस्तो खालको परिवर्तन आउँछ त त्यो हामीले पनि अब बुझ्छौँ र त्यो हामीले त्यो एप्लाई गर्नुपर्छ सरले दिएको टिप्सहरू पनि।
के छ, अरू साथीहरूले के भन्नुहुन्छ कि अर्पण शर्माको प्रोग्राम एटेन्ड गर्नुपर्छ अरू साथीहरूले जो नगरेको हुनुहुन्छ?
कसैले गर्नुपर्छ भन्नुहुन्छ, कसैले फेरि त्यो धेरै लामो हुन्छ, त्यस्तो कहानी गराएर पढ्नुभन्दा हामीले सिधै पढेपछि चाहिँ सजिलो हुन्छ र मार्क्स ल्याउन सजिलो हुन्छ भन्नुहुन्छ, तर सरले सिकाएको चाहिँ लङ टर्म हुन्छ जस्तो लाग्छ।
जे होस् खुसी हुनुहुन्छ प्रोग्राम।
हजुर।
हस् हस्, thank you.
नमस्ते, म मुकुन्द देवकोटा, मेरो घर चाहिँ घुमखरे 8 सुर्खेत र मेरो घर यहाँ वीरेन्द्रनगर पनि छ र म साइन्सको विद्यार्थी, साइन्समा स्पेसल्ली केमिस्ट्रीको विद्यार्थी। म अर्पण शर्माको धेरै लामो समयदेखिको फ्यान त होइन, तर उहाँको एउटा भिडियो चाहिँ युट्युबमा स्क्रोलिङ गर्दा एक्सिडेन्टली पाएँ, जसमा चाहिँ उहाँले मुडलाई कसरी कन्ट्रोल गर्ने सम्बन्धी एउटा थाउजन्ड्स अफ सब्सक्राइबरहरूले लाइक गरेको भिडियो थियो, मोस्टली भाइरल। एन्ड त्यसमा चाहिँ उहाँले एउटा मेडिटेटिभ टेक्निक्सहरूलाई, मेडिटेसन योगाको प्रविधिलाई हाम्रो एन्सियन्ट टाइमदेखि चाहिँ हामीहरूले गुमाइसकेको प्रविधिलाई चाहिँ आध्यात्मिक प्रविधिलाई चाहिँ उहाँले फिर्ता गर्ने कोसिस गर्नुभयो। उहाँले त्यो कार्य गरेको देख्दा मलाई बहुत खुसी लाग्यो। उहाँको कार्यक्रममा सहभागी हुन एकदमै एकदमै मन थियो।
एकदमै सहभागी हुनुभयो र जो एक्सपेक्ट गर्नुभएको थियो मैले यो कुरा सिक्छु है अर्पण शर्माको प्रोग्राममा एटेन्ड भएर भनेर, त्यो यहाँले पाउनुभयो कि नै?
एकदमै मैले चाहिँ एकदम डिलाइटफुल्ली एकदमै उहाँ एक्सपेक्ट गरेको भन्दा पनि बढी नै म खुसी छु उहाँको प्रोग्राममा। र उहाँको प्रोग्राममा मोस्टली हाम्रो मस्तिष्कको विकास चाहिँ हामीहरूले रटुवा प्रकृतिको जो अर्थोडक्स आइडिया भन्नुभएको छ उहाँले इङ्ग्लिसमा, जो अर्थोडक्स भन्नाले चाहिँ पुरानो आइडियाले चाहिँ हामीहरूले पढ्ने कोसिस गर्छौँ र न्यू अनकन्भेन्सनल आइडिया चाहिँ उहाँले दिनुभयो। त्यो आइडिया अन्तर्गत चाहिँ खानादेखि लिएर मानसिक सन्तुलन जो मेडिटेसन भन्छौँ हामीहरू, त्यो योगिक पद्धति त्यो र त्यसको साथसाथै चाहिँ हामीहरूले बस्ने, उठ्ने, सुत्ने सम्बन्धीको सम्पूर्ण एउटा हार्मोनीलाई चाहिँ उहाँले ब्यालेन्स क्रिएट गर्नुभयो।
गर्नुभयो। र जो अर्पण शर्माको ट्रेनिङ लिनुभएको छैन उहाँहरूले के यो ट्रेनिङ लिनु उपयुक्त छ त?
मेरो विचारमा मोस्टली हामीहरूको चाहिँ ग्रामीण एकदमै कर्णाली स्टेटको स्पेसल्ली कुरा गर्दा धेरैजसो सरकारी स्कुलको विद्यार्थीहरू एकदमै लोएस्ट लेभलको इङ्ग्लिस छ र त्यो लोएस्ट लेभलको इङ्ग्लिस भएको कारणले गर्दाखेरि अर्पण शर्माको कार्यक्रममा एक्कासी उहाँहरूलाई इन्ट्रोड्युस गर्दाखेरि हाम्रो स्टुडेन्ट विद्यार्थीहरूलाई चाहिँ भाग लग्न उत्साहित गर्दा केही प्रब्लम हुनसक्छ। मेरो जो सब्सक्राइब गर्नुभएको छ यो च्यानललाई, उहाँले पहिला चाहिँ इङ्ग्लिस बिल्डअप गर्नुहोस् र अर्पण शर्माको कार्यक्रममा चाहिँ पार्टिसिपेट हुनुहोस्, एकदम बेनिफिसियल छ।
जे होस्, हस् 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 हस्, धन्यवाद।
ओके, नमस्ते, thank you.
म यहीँ वीरेन्द्रनगर।
अर्पण शर्माको ट्रेनिङ लिनुभयो यहाँले, कस्तो लाग्यो समग्रमा उहाँका टिप्स एन्ड ट्रिक्सहरू जो एक्सपेक्ट गर्नुभएको थियो नि, म अर्पण शर्माको प्रोग्राममा पुगेर एटेन्ड गरेँ भने म यो कुरा सिक्छु भनेर एक्सपेक्ट गरे अनुसार सिक्नुभयो कि नै यहाँले?
हजुर। लामो समयसम्म याद गर्ने टेक्निक सिक्न खोजेको थिएँ, त्यो टेक्निक आज पाएँ।
हजुर,
अनि सरहरूले जुन टेक्निकहरू सिकाउनु भयो, सायद त्यसले लामो समयसम्म नै काम गर्नेछ जस्तो लाग्छ।
अनि अर्पण शर्मा सरले यो प्रोग्राम हेर्दै हुनुहुन्छ अहिले, के भन्न चाहनुहुन्छ?
उहाँ सरले जुन राम्रो टेक्निक सिकाइरहनु भएको छ उहाँको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँले जुन नेपालको एजुकेसन सिस्टममा जुन चेन्ज ल्याउन खोज्नुभएको छ हो त्यो कुरा अवश्य होस् भन्ने चाहन्छु र अर्पण शर्माज्यूलाई यत्रो ठुलो महान काम गरेको लागि धेरै धेरै धन्यवाद।
हौसलाको लागि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोस् न है।